नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा पदभार ग्रहण। 300 दिनभित्र क्रिकेट मैदान सुविधा सम्पन्न बनाउने प्रधानमन्त्री ओलीको पहिलो निर्णय। ओलीले पहिलो दिनमै गठन गरे 22 सदस्यीय मन्त्री परिषद। नवनियुक्त प्रधानमन्त्री ओलीलाई भारतीय समकक्षी मोदीको बधाई। प्रधानमन्त्री र मन्त्रीले गरे शहीदको शालिगमा माल्यार्पण। प्रधानमन्त्री नियुक्ति र शपथ विरुद्ध सर्वोच्चमा रिट दायर। नवनियुक्त उपप्रधानमन्त्री र मन्त्रीहरूले गरे थरी थरी निर्णय। राष्ट्रिय सुरक्षा र द्रुतमार्ग निर्माण प्राथमिकतामा राख्ने रक्षा मन्त्री राईको प्रतिबद्धता। आन्दोलनरत कर्मचारीको कुरा सुनेर क्यान्टिनतिर लागे कृषि मन्त्री। खानेपानी मन्त्री यादवले गरे पदभार ग्रहण। अर्बपति दीपक खड्का बने ऊर्जा मन्त्री। आन्दोलित कर्मचारीको समस्या चाँडै समाधान हुने कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीको भनाई। स्वदेशी वस्तु प्रयोग सम्बन्धी कार्यविधि मन्त्री परिषदमा लैजाने उद्योग मन्त्री भण्डारीको भनाई। ओली सरकारमा वन मन्त्री ऐनबहादुर शाहीलाई अन्तिम वरीयता। बाढी पहिरोमा परी 10 दिनसम्म नभेटिए मृतक सरह राहत दिने ओली सरकारको निर्णय। अब मन्त्री परिषदको निर्णय 24 घण्टापछि मात्र सार्वजनिक गरिने। प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीको प्रश्न, मन्त्री परिषदमा दलित खै? राष्ट्र ऋण उठाउने र आर्थिक विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मत पारित। नवनियुक्त परराष्ट्र मन्त्री राणालाई भारतीय समकक्षी जयशंकरको बधाई। मन्त्रालयको कुरा बुझ्न धेरै बाँकी छ, आज ठूला कुरा गर्दिन, संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। ओली सरकारलाई गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर जबराको भनाई। रासोपाकी सांसद सोभिता गौतमको प्रश्न, दलित शून्य सरकारको समावेशिताप्रतिको दृष्टिकोण के हो? भावी रणनीति बनाउन विप्लवले बोलाए समाजवादी मोर्चाको बैठक। रविलाई मुकुलको चेतावनी, म अर्को शालिग्राम पुडासैनी बन्दिन। विद्युत प्राधिकरणले दियो उद्योगहरूलाई 28 किस्तामा बक्यौता तिर्ने सुविधा। बजेट पास गर्न नसक्दा अप्ठ्यारोमा सुदूरपश्चिम प्रदेश सरकार, केही दिन बजेट होलिडेमा जान सक्ने। नवनियुक्त गृहमन्त्री रमेश लेखकद्वारा क्राइम एक्सन प्लान क्याफको चौथो कार्ययोजना स्वीकृत। विशेष अदालतले भन्यो, 6 महिना नागेका कुनै मुद्दा बाँकी छैनन्। बागमतीका मुख्यमन्त्री जमर कट्टेलले 6 साउनमा विश्वासको मत लिने। त्रिशुलीमा बेपत्ता बस खोज्न सोमबारदेखि नयाँ प्रविधि प्रयोग। हालसम्म 13 जनाको शव भेटियो। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढायो। पेट्रोलमा प्रति लिटर 4 र डिजेलमा 3 रुपियाँ मूल्य वृद्धि। सोमबार सुनको मूल्यमा फेरि नयाँ रेकर्ड, प्रति तोला 200 रुपियाँले सुनको भाव बढ्यो। सोमबार नेप्सेमा करेक्सन, कारोबार रकम 6 महिना यताकै उच्च। अन्तर्राष्ट्रिय खबरमा गाजाको विद्यालयमा हवाई आक्रमण, 12 प्यालेस्टाइनीको मृत्यु। दादुराले अफगानिस्तानमा 160 जनाको ज्यान गएको WHO को दावी। खेल खबरमा अर्जेन्टिनाले जित्यो कीर्तिमानी 16औं पटक कोपा अमेरिका फुटबलको उपाधि। र आजको हेल्थ टिप्समा हृदयघात दोहोरिने सम्भावना कति हुन्छ, यस सम्बन्धी जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 साउन 1 गते मंगलबार, नेपाल सम्बत 1144 सन् 2024 जुलाई 16 तारिक। आज असार शुक्ल पक्षको दशमी तिथि। आज कर्कट संक्रान्ति अर्थात् साउने संक्रान्ति, लुतो फाल्ने दिन पनि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीसहित 22 सदस्यीय मन्त्री परिषद गठन र शपथ ग्रहण सम्बन्धी प्रसंगबाट। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पदभार ग्रहण गरेका छन्। सोमबार पद तथा गोपनीयताको शपथ ग्रहणसँगै सिंहदरबार पुगेर उनले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको पदभार ग्रहण गरेका हुन्। त्यसअघि उनले लैनचौर स्थित शहीद स्मारकमा रहेका शहीदहरूको शालिगमा माल्यार्पण गरेका थिए। साथै पार्टी केन्द्रीय कार्यालय च्यासलमा पुगेर शीर्ष नेताहरूको तस्बिरमा पनि माल्यार्पण गरेका थिए। प्रधानमन्त्री कार्यालयमा ओलीलाई निमित्त मुख्य सचिव लीलादेवी गर्तौला र सचिव कृष्ण हरि पुष्करले स्वागत गरेका थिए।
नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले किर्तिपुर क्रिकेट मैदानलाई सुविधा सम्पन्न रंगशाला बनाउने पहिलो निर्णय गरेका छन्। सोमबार पदभार ग्रहण गर्दै उनले उक्त रंगशालालाई दर्शक बस्नका लागि प्याराफिड, रात्रिकालीन खेलका लागि फ्लड लाइट निर्माण गर्ने लगायत आवश्यक संरचना बनाउने पहिलो निर्णयमा हस्ताक्षर गरेका हुन्। उनले यसका लागि 300 दिनको समय सीमा समेत तोकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 22 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्। नवनियुक्त मन्त्रीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ खुवाएका छन्। 22 सदस्यीय मन्त्री परिषदमा प्रधानमन्त्रीमा केपी शर्मा ओली, उपप्रधान तथा शहरी विकास मन्त्रीमा प्रकाश मान सिंह, उपप्रधान तथा अर्थमन्त्रीमा विष्णु पौडेल, संचार तथा सूचना मन्त्रीमा पृथ्वी सुब्बा गुरुङ, गृहमन्त्रीमा रमेश लेखक, श्रम तथा रोजगार मन्त्रीमा शरद सिंह भण्डारी, परराष्ट्र मन्त्रीमा आर्जु राणा देउबा, महिला बालबालिका मन्त्रीमा नवल किशोर शाह सुरी, भूमि व्यवस्था तथा सहकारी मन्त्रीमा बलराम अधिकारी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा दामोदर भण्डारी, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा देवेन्द्र दाहाल, युवा तथा खेलकुद मन्त्रीमा तेजुलाल चौधरी, खानेपानी मन्त्रीमा प्रदीप यादव, स्वास्थ्य मन्त्रीमा प्रदीप पौडेल, कानून न्याय तथा संसदीय मामिला मन्त्रीमा अजय चौरासिया, पर्यटन मन्त्रीमा बद्री प्रसाद पाण्डे, कृषि मन्त्रीमा रामनाथ अधिकारी, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा विद्या भट्टराई, रक्षा मन्त्रीमा मानवीर राई, जलस्रोत तथा ऊर्जा मन्त्रीमा दीपक खड्का, संघीय मामिला तथा सामान्य मन्त्रीमा राजकुमार गुप्ता र वन तथा वातावरण मन्त्रीमा ऐन बहादुर शाही ठकुरी रहेका छन्। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत बधाई तथा शुभकामना दिएका हुन्। मोदीले दुई देशको मित्रतालाई अझै सुदृढ बनाउन चाहेको बताएका छन्। दुई देशबीचको मित्रताको गहिरो बन्धनलाई अझ सुदृढ गर्न र राष्ट्रका जनताको प्रगति र समृद्धिका लागि सहयोगलाई अझ नजिकबाट विस्तार र सहकार्य गर्न तयार छु, उनले लेखेका छन्। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पदको शपथ लिए लगत्तै लैनचौर स्थित शहीद स्मारक पुगेर शहीदहरूको शालिगमा माल्यार्पण गरेका छन्। प्रधानमन्त्री ओली शीतल निवासमा आयोजित शपथ समारोहबाट सिधै लैनचौर पुगेका थिए। प्रधानमन्त्रीसँगै नवनियुक्त मन्त्रीहरू पनि शहीद स्मारक पुगेर माल्यार्पण गरेका थिए। त्यसपछि प्रधानमन्त्री तथा मन्त्रीहरू सिंहदरबार पुगेर पदभार ग्रहण गरेका हुन्। संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्रीको नियुक्ति र शपथ विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। खगेन्द्र चापागाई, शैलेन्द्र गुप्ता र दीपक अधिकारीले प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति र शपथ बदरको माग गर्दै सोमबार सर्वोच्चमा रिट दायर गरेका हुन्। रिट निवेदकले संविधानको धारा 76(2) अनुसारको प्रधानमन्त्री नियुक्ति बदर गर्दै 3 अनुसार नयाँ नियुक्ति गर्न माग गरेका छन्। राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संसद सचिवालय र प्रतिनिधि सभालाई विपक्षी बनाएर रिट दर्ता भएको अधिवक्ता यज्ञमणि नेउपानेले जानकारी दिए। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार ओलीलाई संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री पदमा नियुक्त गरेका थिए। नवनियुक्त उपप्रधानमन्त्री र मन्त्रीहरूले पदभार ग्रहणसँगै सोमबार नै विभिन्न निर्णयहरू गरेका छन्। यसखाले निर्णय गर्ने विगतदेखिकै प्रचलन हो, यद्यपि कार्यान्वयन भने प्रभावकारी हुने गरेका छैनन्। उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाश मान सिंहले पदभार ग्रहण गर्दै शहरी विकास मन्त्रालय अन्तर्गतका निकायमा हुने राजनीतिक नियुक्ति सम्बन्धी कार्यविधि र मापदण्डमा अन्य देशको पीआर नलिएको सो घोषणा गर्नुपर्ने सहितको कानून परिमार्जनको सहमतिका लागि कानून मन्त्रालयमा पठाउने सम्बन्धी फाइलमा हस्ताक्षर गरेका छन्। यस्तै उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले पदभार ग्रहणसँगै वैकल्पिक वित्त सम्बन्धी कार्यविधि स्वीकृत गर्ने पहिलो निर्णय गरेका छन्। Blended finance, green climate fund लगायत वैकल्पिक वित्तीय स्रोत प्राप्ति र प्रयोग सम्बन्धी कार्यविधिले ती स्रोत लिन सहज हुने बताइएको छ। विकास वित्तको विकल्पका रूपमा यो कार्यविधि उपयोगी हुने उनले बताएका छन्। यस्तै गृहमन्त्री रमेश लेखकले सिमलताल बस दुर्घटनाबारे अध्ययन गर्न सहसचिव छवि रिजालको नेतृत्वमा कार्यदल बनाउने निर्णयमा हस्ताक्षर गरेका छन्। कार्यदलमा 3 सुरक्षा निकायका 3 जना, भौतिक मन्त्रालयका 1 जना र सहसचिव रिजाल गरी 5 जना छन्। कार्यदललाई 10 दिनको समय दिएको छ। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत सिमलतालमा गत शुक्रबार बिहान करिब 3:30 बजे खसेको पहिरोले दुईवटा बसलाई सोहोरेर त्रिशुली नदीमा खसालेको थियो। अहिलेसम्म बस फेला परेको छैन। यस्तै संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले डिजिटल नेपालको फ्रेमवर्कलाई परिमार्जन गर्न समिति गठन गर्ने सम्बन्धी निर्णय गरेका छन्। पदभार ग्रहणपछि उनले सरकारको नीति तथा कार्यक्रममा रहेका विषयलाई कार्यान्वयनका लागि फ्रेमवर्कलाई परिमार्जन गर्नुपर्ने भन्दै समिति गठन गर्ने निर्णयमा हस्ताक्षर गरेका हुन्। मन्त्री गुरुङले समग्र अध्ययन गरी आवश्यकताको आधारमा मन्त्रालयको कामलाई अघि बढाउने बताए। उनले नयाँ प्रविधिको प्रयोग गरी छिटो सरितो सेवा प्रवाह गर्न कर्मचारीहरूलाई निर्देशन समेत दिएका छन्। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले एक महिनाभित्र सरकारी अस्पतालमा सेवा लिन लाइन लाग्न नपर्ने व्यवस्था गर्ने बताएका छन्। एक हप्ताभित्र तत्काल गर्ने काम र 3 महिनाभित्र, 6 महिनाभित्र र एक वर्षभित्र गर्ने दीर्घकालीन कामहरूको सूची सार्वजनिक गर्ने प्रतिबद्धता जनाएका छन्। यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सडक दुर्घटना न्यूनीकरण गर्न नीतिगत व्यवस्था गर्ने बताएका छन्। विकास निर्माणका काम ठप्प भएका छन्, ती आयोजनाको अवस्था मसिनो गरी हेर्नेछौँ, ठेकेदारको भुक्तानीमा पर्ने हेर्नेछौँ, पदभार ग्रहण गर्दै उनले भने। सार्वजनिक खरिद ऐन संशोधन गर्ने र क्यालेन्डर बनाएर काम गर्ने उनको प्रतिबद्धता छ। यस्तै परराष्ट्र मन्त्री आर्जु राणा देउबाले पदभार ग्रहणपछि मुलुकको समृद्धिमा परराष्ट्र मन्त्रालयको भूमिका रहने बताइन्। उनले नेपाल अनुदानमा आधारित देश भएको, संयुक्त राष्ट्रसङ्घको सदस्य र धेरै सन्धि सम्झौता हस्ताक्षर रहेको मुलुक भएकाले त्यही अनुसार अगाडि बढ्ने बताइन्। नेपाल सानो भूपरिवेष्टित र दुई ठूला देशबीचमा रहेकाले पुर्खाले कायम राखेको स्वतन्त्र र सार्वभौम मुलुकलाई अगाडि लानुपर्नेमा जोड दिएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले झापाको साबिक महारानी झोडा गाविस वडा नम्बर 4 र 5 को जग्गा दर्ता सम्बन्धी समिति गठन आदेशका लागि कानून मन्त्रालय पठाउने र मन्त्रालय अन्तर्गतका निकायबाट निर्देशन माग गर्दाको ढाँचा स्वीकृत गर्ने निर्णयमा हस्ताक्षर गरेका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पद बहाल गर्दै पर्यटन नीतिमा आवश्यक सुधार गर्न अध्ययन समिति गठन गरेको बताए। समितिले 3 महिनाभित्र पर्यटन नीतिमा गर्नुपर्ने सुझावसहितको प्रतिवेदन दिने गरी कार्यगत शर्त तोकिएको छ। यस्तै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विद्यार्थीलाई दिइने दिवा खाजालाई स्थानीय उत्पादनसँग जोड्नका लागि अध्ययन गर्न समिति गठन गरेकी छन्। पदभार ग्रहण गर्दै प्रारम्भिक बाल विकासदेखि 5 कक्षासम्मका विद्यार्थीहरूलाई दिइने दिवा खाजा कार्यक्रमलाई स्थानीय कृषि उत्पादनसँग जोड्ने प्रारूप तयार गर्न समिति गठन गर्ने निर्णयमा हस्ताक्षर गरेकी हुन्। शिक्षा मन्त्रालयका साथै कृषि मन्त्रालय, स्वास्थ्य मन्त्रालय र योजना आयोगका प्रतिनिधिहरू सहभागी हुने समितिले स्थानीय कृषि उत्पादनलाई दिवा खाजामा जोड्न राष्ट्रिय प्रारूप तयार गर्नेछ। यस्तै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलकुद पूर्वाधारलाई प्राथमिकतामा राखेर काम गर्ने बताएका छन्। आउँदो पेरिस ओलम्पिक 2024 का लागि छनौट भएका खेलाडीहरूको सहभागिता व्यवस्थित गर्ने, आउँदो मङ्सिरमा हुन लागेको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता समयमै आयोजना गर्ने, युवा स्वरोजगारलाई व्यवस्थापन गर्न नेपाली युवाहरूलाई स्वदेशमै बसेर काम गर्ने वातावरण बनाउन सम्बन्धित निकायसँग समन्वय गरेर नीतिगत सुधार गर्ने उनको प्रतिबद्धता छ। चौधरीले वर्षाका कारण देशभर भएका विपदका घटनाहरूमा नेपाल स्काउटका स्वयंसेवक तथा खेलाडीहरूलाई परिचालित भएर तत्काल राहत तथा उद्धारमा खटिन निर्देशन पनि दिएका छन्। यस्तै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले अघिल्लो कार्यकालमा वैदेशिक रोजगारका क्षेत्रमा थालेका सुधारका अभियानलाई निरन्तरता दिने बताए। पदभार ग्रहणका क्रममा उनले देशभित्र रोजगारको सुनिश्चित गर्दै वैदेशिक रोजगारको बाध्यता अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गरे। प्रत्येक पालिका अन्तर्गतका रोजगार सेवा केन्द्रलाई रोजगार हब बनाउन जोड दिने उनले योजना सुनाए। कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले जनतालाई न्याय मिल्ने गरी कानून निर्माण गर्ने बताए। कानून बनाउने मन्त्रालय भएकाले विधेयकहरू कति छन्, हामीले बनाउनु पर्ने कानूनहरू कति छन्, ती सबै कुराको ख्याल गरी जनतालाई न्याय मिल्ने गरी कानून बनाउँछौँ, उनले भनेका छन्। रक्षा मन्त्री मानवीर राईले राष्ट्रिय सुरक्षामा विशेष ध्यान दिँदै नेपाली सेनाको क्षमता अभिवृद्धि र काठमाडौँ तराई मधेस द्रुतमार्ग समयमै सम्पन्न गर्ने विषय आफ्नो प्राथमिकतामा रहेको बताएका छन्। सिंहदरबारस्थित रक्षा मन्त्रालयमा पदबहालीपछि सञ्चारकर्मीहरूको जिज्ञासामा उनले राष्ट्रिय गौरवको आयोजना समयमै सम्पन्न गर्न आफूले हरसम्भव प्रयत्न गर्ने प्रतिबद्धता जनाए। उनले विपदको प्रभाव वा क्षति कम गर्न जोखिम क्षेत्रको पूर्वानुमान तथा पहिचान गरी खोज, उद्धार र पुनर्स्थापनाका लागि तयारी अवस्थामा रहने सम्बन्धी प्रस्ताव स्वीकृत गरे। उक्त निर्णयमा विपद व्यवस्थापनमा संलग्न जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र सम्बन्धित स्थानीय तह लगायतका निकायसँग समन्वय तथा सहकार्य गर्ने विषय उल्लेख छ। विपदबाट सिर्जना हुन सक्ने असहज परिस्थिति कम गर्न खोज, उद्धार र पुनर्स्थापनाका लागि आवश्यक हेलिकप्टर, सवारी साधन र सामग्री तयारी अवस्थामा राख्ने तथा दुर्गम क्षेत्रमा सुत्केरी हुन नसकेका महिलाको उद्धारका लागि प्रभावकारी समन्वय तथा तयारी गर्ने लगायतका विषय समेटिएको छ। कोशी प्रदेशको सोलुखुम्बु मापे दुधकोशी 2मा विक्रमसम्म 2027मा जन्मिएका राईले 2042बाट राजनैतिक यात्रा प्रारम्भ गरेका हुन्। उनी विक्रमसम्म 2079मा सम्पन्न आम निर्वाचनबाट सोलुखुम्बुबाट प्रतिनिधि सभामा निर्वाचित भएका हुन्। विक्रमसम्म 2046 पछि नेकपा एमाले जिल्ला कमिटी सदस्य, जिल्ला उपाध्यक्ष र उपसचिव हुँदै विक्रमसम्म 2072मा जिल्ला कमिटी अध्यक्षमा निर्वाचित भए। हाल उनी पार्टी केन्द्रीय सदस्यको जिम्मेवारीमा छन्।
नवनियुक्त कृषि मन्त्री रामनाथ अधिकारीले कर्मचारीको धरनाका कारण पदभार ग्रहण कार्यक्रमलाई पछि सारेका छन्। शपथ ग्रहणपछि मन्त्रालय पुगेका मन्त्री अधिकारीले विभिन्न माग राखी धरनामा बसेका कर्मचारीको कुरा सुनेर बाहिरिए। मन्त्रालयबाट बाहिरिएपछि उनी क्यान्टिनमा गएर बसे। कर्मचारीहरूसँग उनले भने, 2-4 दिनको समय दिनुस्, समस्या समाधानको पहल गर्छु। अधिकांश मन्त्रीले पदभार ग्रहण गरिसकेका छन्। कृषि मन्त्री अधिकारीले भने मन्त्री परिषदको बैठकपछि पदभार ग्रहण गर्ने बताएका थिए। कर्मचारीहरूले सङ्घमा समायोजन भएका कृषि सेवा अन्तर्गत कृषितर्फका दरबन्दीमा रहेका 328 जना समेतको स्थायी दरबन्दी कायम गरी रिक्त पदमा नियमित पदपूर्ति हुने व्यवस्था गर्नुपर्ने माग राखेका छन्। त्यस्तै सङ्घमा समायोजन भएका कृषि सेवा अन्तर्गत कृषितर्फका प्राविधिक कर्मचारीहरूको न्यायोचित वृद्धि विकास सुनिश्चित हुनुपर्ने, कृषितर्फका समूहको हकमा सर्वोच्च अदालतबाट रिक्त रहेको पदमा पदपूर्ति हुनुपर्ने, परमादेश कार्यान्वयन हुनुपर्ने माग राखेका छन्। त्यस्तै संविधान र कार्यविस्तृतीकरण प्रतिवेदनमा उल्लेख भएअनुसार संघीय निकायको कार्यविवरणको आधारमा उपयुक्त संगठनात्मक संरचना निर्माण गर्नुपर्ने माग राखेका छन्। नवनियुक्त खानेपानी मन्त्री प्रदीप यादवले पदभार ग्रहण गरेका छन्। सोमबार पदभार ग्रहण गर्न मन्त्रालय पुगेका मन्त्री यादवलाई कर्मचारीहरूले स्वागत गरेका छन्। जनता समाजवादी पार्टी जसपाका नेता समेत रहेका यादव प्रचण्ड नेतृत्वको सरकारमा छोटो समय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री थिए। 23 वैशाखमा जसपा नेपाल फुटेर जसपा बनेपछि उनी स्वास्थ्य मन्त्री बनेका थिए। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्रीमण्डलमा दीपक खड्काले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी पाएका छन्। सङ्खुवा सभाका खड्का अर्बपति हुन्। खड्का दम्पतिको नाममा काठमाडौँको बुढा नीलकण्ठ र सङ्खुवा सभामा घर जग्गा छन्। खड्काको जमिन मात्रै बुढा नीलकण्ठ र चन्द्रागिरीमा 21 रोपनी 2 आना छ। सङ्खुवा सभामा उनको 56 रोपनी जग्गा छ। विभिन्न 9 कम्पनीमा खड्का र उनकी पत्नीका नाममा करोडौंको सेयर रहेको बताइएको छ। सङ्खुवा सभाको धर्मदेवी नगरपालिका 8 निवामा 2028 असार 15 गते जन्मिएका खड्का ऊर्जा क्षेत्रका लगानीकर्ता समेत हुन्। 2042 सालमा सङ्खुवा सभाकै अमरुवा माध्यमिक विद्यालयमा पहिलो पटक नेविसङ्घको तदर्थ समिति गठन गर्दा खड्का अगुवा थिए। उच्च शिक्षा अध्ययनका लागि काठमाडौँ पुगेका उनी 2046 सालको जनआन्दोलनमा सक्रिय सहभागी भए। उनले त्रिभुवन विश्वविद्यालयबाट मानविकी तथा समाजशास्त्र संकायमा स्नातकोत्तर उत्तीर्ण गरेका छन्। 2067 सालमा गृह जिल्ला सङ्खुवा सभाबाट काङ्ग्रेसको महासमिति सदस्य निर्वाचित भएका उनी 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा सङ्खुवा सभा क्षेत्र नम्बर 2बाट निर्वाचित भए। सोही क्रममा उनी 2073 सालमा सुशील कोइराला नेतृत्वको सरकारमा खानेपानी तथा सरसफाई राज्यमन्त्री बनेका थिए। 2074 सालको निर्वाचनमा भने वाम गठबन्धनबाट उम्मेद्वार बनेका एमालेका राजेन्द्र गौतमले खड्कालाई पराजित गरेका थिए। खड्का पुनः प्रतिनिधि सभाको 2079 सालको निर्वाचनमा काङ्ग्रेस माओवादी गठबन्धनबाट निर्वाचित बनेका हुन्। खड्काले एमालेका राजेन्द्र प्रसाद गौतमलाई 5439 मतान्तरले पराजित गरेका हुन्। खड्काले 32,158 मत ल्याउँदा एमालेका उम्मेद्वार गौतमले भने 26,719 मत मात्रै ल्याएका थिए। काङ्ग्रेसको 14औं अधिवेशनमा उनी सङ्खुवा सभाको जिल्ला सभापतिमा निर्वाचित भए। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले मन्त्रालयमा कार्यरत आन्दोलित राजपत्राङ्कित तेस्रो श्रेणीका प्राविधिकहरूको चाँडै समस्या समाधान गर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओली नेतृत्वको सरकारमा काङ्ग्रेस नेता ऐनबहादुर शाही ठकुरी वनमन्त्री बनेका छन्। उनको ओली सरकारमा अन्तिम वरीयता रहेको छ। उनी मुगुबाट निर्वाचित सांसद हुन्। पहिलो पटक मन्त्री बनेका उनी काङ्ग्रेसभित्र शेरबहादुर देउबा निकटका हुन्। सरकारले विपदका कारण बेपत्ता भई घटना घटेको 10 दिनसम्म पनि नभेटिएकालाई मृतक सरह राहत दिने निर्णय गरेको छ। सोमबार बसेको केपी शर्मा ओली नेतृत्वको सरकारको पहिलो मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको हो। बैठकले बाढी पहिरोमा परेर मृत्यु भएकाका परिवारलाई राहत दिने निर्णय पनि गरेको छ। मन्त्री परिषदले आगामी 2082 साल असार मसान्तसम्ममा देशलाई सडक बालबालिका मुक्त बनाउने पनि निर्णय गरेको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। उनका अनुसार मन्त्री परिषदले किर्तिपुर क्रिकेट मैदानलाई 300 दिनभित्र अन्तर्राष्ट्रिय स्तरको बनाउने निर्णय गरेको छ। यस्तै बैठकले जाजरकोट भूकम्प प्रभावितका लागि दोस्रो र तेस्रो किस्ता उपलब्ध गराउने निर्णय पनि गरेको गुरुङले जानकारी दिए। उनले अब मन्त्री परिषदका निर्णय 24 घण्टासम्म गोप्य रहने पनि जानकारी गराए। सरकारले अब मन्त्री परिषद बैठकका निर्णयहरू 24 घण्टापछि मात्र सार्वजनिक गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नवगठित मन्त्री परिषदको पहिलो बैठक सोमबार बसेको थियो। बैठकले सरकारको प्रवक्ता संचार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई तोकेको छ। पहिलो मन्त्री परिषदका निर्णयबारे संचारकर्मीहरूलाई जानकारी दिएका उनले अबका दिनमा भने 24 घण्टापछि मात्र सार्वजनिक गर्ने बताए। कुनै पनि निर्णय परिपक्व हुन समय चाहिने भएकाले यस्तो निर्णय गरेको उनले बताए। यदि सार्वजनिक महत्त्वको कुनै निर्णय सार्वजनिक गर्नु परे मन्त्री परिषद नै निर्णय गरेर बाहिर ल्याउने।
उनले बताए। मन्त्री परिषदका निर्णयहरू 24 घण्टासम्म गोप्य रहन्छ, मन्त्रीहरूले पनि बाहिर लान पाउँदैनन्। तर हामी के गर्दा रहेछौँ भने आज नै भनिदिँदा रहेछौँ, त्यो हाम्रो गोपनीयताको विरुद्धमा हुन्छ। अब दोस्रो बैठकदेखि तपाईँहरूलाई जानकारी गराउनु पर्ने मन्त्री परिषदका फैसलाहरू त्यो दिन हुन्न, 24 घण्टापछि मैले नै मन्त्रालयमा जानकारी गराउने काम हुन्छ, उनले भने। यदि अति जरुरी र सार्वजनिक महत्त्वको विषय भएमा मन्त्री परिषदले निर्णय गरेर सार्वजनिक गर्न सक्ने मन्त्री गुरुङले बताए। मन्त्री परिषदले निर्णय गरेको विषय कहिलेकाहीँ मन्त्रीले परिवर्तन गर्न पाउने भन्दै उनले पहिले नै सार्वजनिक गरेमा परिवर्तन गर्न समस्या हुने बताए। मन्त्रीले कहिले कहिले निर्णय चेन्ज गर्न पाउँछ, प्रक्रिया नपुगेको, मैले राम्रोसँग अध्ययन नगरेको भनेर, त्यसैले पहिले नै भनिदियो भने चेन्ज गर्न समस्या हुन्छ नि, मन्त्री गुरुङले भने। प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले नयाँ मन्त्री परिषदमा दलित समुदायको प्रतिनिधित्व नभएकोमा आपत्ति जनाएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले महिलाहरूको प्रतिनिधित्व पनि कम भएको भन्दै असन्तुष्टि जनाइन्। उनले वर्तमान सरकारको गणित कमजोर भएर हो वा नियतमै खोट भएर हो महिलाको प्रतिनिधित्व समानुपातिक रूपमा मन्त्री परिषदमा कम भएको भनेर प्रश्न गरिन्। सांसद कार्कीले सरकारले व्यक्तिगत लाभका आधारमा मन्त्री नियुक्त भएको जिकिर गरे। राष्ट्रिय सभाले राष्ट्र ऋण उठाउने विधेयक 2081 सर्वसम्मत पारित गरेको छ। सोमबार बसेको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2081लाई प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव मूल रूपमै सुझाव बिना सर्वसम्मत पारित गरेको हो। सरकारका तर्फबाट उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सभा समक्ष विधेयक पेश गरेका थिए। प्रस्तावमाथि छलफल भई अर्थमन्त्री पौडेलले जवाफ दिएपछि प्रस्ताव सर्वसम्मत पारित भएको हो। यस्तै सोमबार नै आर्थिक विधेयक 2081लाई सुझावसहित पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइएको छ। सोमबार बसेको राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2081लाई सुझावसहित पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाएको हो। नवनियुक्त परराष्ट्र मन्त्री आर्जु राणा देउबालाई भारतीय समकक्षी एस जयशंकरले बधाई दिएका छन्। उनी परराष्ट्र मन्त्री नियुक्त भए लगत्तै जयशंकरले सामाजिक सञ्जाल एक्स मार्फत बधाई दिँदै नेपाल भारत सम्बन्धको चर्चा गरेका छन्। भारतीय विदेश मन्त्री एस जयशंकरले नेपाल भारत बहुआयामिक साझेदारीलाई अघि बढाउन नयाँ मन्त्रीसँग मिलेर काम गर्न तत्पर रहेको उल्लेख गरेका छन्। उनले लेखेका छन्, नेपालको परराष्ट्र मन्त्रीका रूपमा नियुक्त हुनुभएकोमा आर्जु राणा देउबालाई हार्दिक बधाई। नेपाल भारत बहुआयामिक साझेदारीलाई अघि बढाउन तपाईसँग मिलेर काम गर्न तत्पर छु। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आफू पपुलर नभई डेलिभरी मन्त्री बन्ने बताएका छन्। मन्त्रालयमा पदभार ग्रहण गर्दै उनले सबै कुरा बुझेर मात्र आफू अघि बढ्ने बताए। म यहाँ पपुलर हुन आएको होइन, म डेलिभरी गर्न आएको हुँ, मन्त्री गुरुङले भने। मन्त्रालयको कुरा बुझ्न धेरै बाँकी छ, आज ठूलो ठूलो कुरा गर्दिन। उनले सरकारले नीति तथा कार्यक्रममा ल्याएको सूचना प्रविधि क्षेत्रको संस्थागत पुनर्संरचना गर्ने विषयमा अध्ययन गर्न समिति बनाउने निर्णय गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर जबराले नयाँ सरकारलाई गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा शून्य समयमा बोल्दै उनले नयाँ सरकार गठन भएपछि देशमा केही आशा पलाएको उल्लेख गर्दै त्यसलाई निराशामा परिणत हुन नदिन पनि सचेत गराए। भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्न पनि केपी ओली नेतृत्वको वर्तमान सरकार सफल हुने जबराको विश्वास छ। उनले सहकारी लगायतका पीडितहरूको माग तत्काल सम्बोधन गर्न पनि आग्रह गरे। जबराले भने, केपी ओली नेतृत्वको सरकारलाई बधाई छ, सुझावहरू पनि छन्, भ्रष्टाचारका कुराहरू केही आएका छन्। यी भ्रष्टाचारका मुद्दाहरू, भ्रष्टाचारका फाइलहरूलाई खोल्ने मात्र होइन, तीव्र गतिले अगाडि बढाएर दोषीमाथि कारवाही हुनुपर्छ भन्ने मान्यता हामी सबैले राखेका छौँ र यो नयाँ सरकारले यो काम गर्छ भन्ने हामीले विश्वास लिएका छौँ। उनले थपे, दुईवटा ठूला दल मिलेर सरकार बनाएका छन्, देशमा आशा जागेको छ, यो आशा निराशामा परिणत हुन्न भन्ने विश्वास पनि हामीले लिएका छौँ। भ्रष्टाचार र अनियमिततालाई कन्ट्रोल हुन्छ भन्ने विश्वास जनताले लिएको छ। यो विश्वासलाई कायम राख्नका लागि म अनुरोध पनि गर्न चाहन्छु, देशमा पीडितहरू, सहकारी पीडित, उखु किसान पीडितको माग सम्बोधन होस्। हामी सरकारलाई गुण र दोषको आधारमा समर्थन र विरोध गर्छौँ। सांसद जबराले जनताको समस्या समाधान गर्न सरकार गम्भीर बन्नुपर्ने बताएका छन्। काङ्ग्रेस र एमालेको सहमति अनुसार गठन भएको केपी शर्मा ओली नेतृत्वको सरकारको समावेशिताको नीतिप्रति प्रतिपक्ष रासोपाले प्रश्न उठाएको छ। रासोपाकी सांसद सोभिता गौतमले प्रतिनिधि सभाको सोमबारको बैठकमा मन्त्री परिषदमा न्यून संख्यामा महिलाको उपस्थिति र दलित समुदायको शून्यताप्रति प्रश्न उठाएकी हुन्। ओली नेतृत्वको सरकारमा दुईजना मात्रै महिला मन्त्री छन् भने दलित समुदायको एकजना पनि मन्त्री सहभागी गरिएको छैन। रासोपाले सोही विषयलाई लिएर संसदमा पहिलो दिन नै प्रश्न उठाएको हो। नवगठित सरकारले समावेशितालाई हेर्ने दृष्टिकोण के हो, यो बारे पनि हामी जिज्ञासा राख्न चाहन्छौँ, किनकि अहिलेको मन्त्री परिषदको स्वरूप हेर्दा संविधानले सुनिश्चित गरेको महिलाको प्रतिनिधित्व त्यहाँ देखिएको छैन।
दलितको प्रतिनिधित्व त्यहाँ शून्य छ। समावेशितालाई कसरी हेरेको छ सरकारले, उनले प्रश्न गरिन्। त्यस्तै आफूले व्यवसाय गरिरहेको क्षेत्र पर्ने र मन्त्रालयको जिम्मेवारीसँग बाझिने सांसदलाई मन्त्री दिएको भन्दै सांसद गौतमले प्रश्न उठाएकी छन्। स्वार्थको द्वन्द्वप्रति कतिको संवेदनशील भएको छ सरकार? मन्त्रीले आफ्नो व्यवसाय मिल्ने प्राधिकरण ग्रहण गर्न मिल्ने कि नमिल्ने, सरकारले यो विषयमा पनि हामीलाई जानकारी दिनुपर्ने हुन्छ, उनले भनिन्। सांसद गौतमले काङ्ग्रेस र एमाले बीचको सहमतिको पारदर्शिताबारे प्रश्न उठाएका छन्। असार 17 गते राति भएको काङ्ग्रेस र एमालेको सहमति अझैसम्म पनि सार्वजनिक नभएको अवस्थाबारे उनले प्रश्न गरेकी हुन्। मध्यरातमा दुई ठूला दलहरूले सम्झौता गरेर पुरानो सरकार ढलेर नयाँ सरकार गठन भएको छ। राजनीतिक सिद्धान्तमा दुई ध्रुवमा बाँडिएका दलहरू एकै ठाउँमा उभिएर सरकार गठन भएको छ। यो सामान्य कुरा होइन, उनले भनिन्। यो सम्झौता किन र कसरी भयो, त्यो सम्झौता पारदर्शी गरियोस्, जनता र नागरिकलाई सुसूचित गरियोस्। सांसद गौतमले समृद्धि र सुशासनका मुद्दामा सरकारलाई सहयोग रहने तर भ्रष्टाचारका मुद्दामा भने निर्मम रूपमा संसदमा प्रस्तुत हुने उनको भनाइ थियो। समाजवादी मोर्चाका संयोजक नेत्र विक्रमचन्द विप्लवले मंगलबार बैठक बोलाएका छन्। पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा तथा भावी रणनीति तय गर्न मोर्चाको बैठक बोलाइएको विप्लवका स्वकीय सचिव असल छेत्रीले जानकारी दिए। असार 17 गते राति दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर नयाँ समीकरण बनाएपछि अल्पमतमा परेका प्रचण्डकै आग्रहमा प्रधानमन्त्री निवास बालुवाटारमा असार 26 गते मोर्चाको बैठक बसेको थियो। त्यस बैठकमा संविधान संशोधन मार्फत प्राप्त उपलब्धि समाप्त गर्ने षड्यन्त्र भइरहेको निष्कर्ष निकाल्दै वामपन्थी एकतादेखि ध्रुवीकरण गरी सदन र सडक सङ्घर्षमा जाने सहमति गरेको थियो। एमालेका अध्यक्ष केपी ओलीको नेतृत्वमा काङ्ग्रेस, जसपा र लोसपा सहभागी भएको दुई तिहाईको सरकार गठन भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मुकुल ढकालले अर्को शालिग्राम पुडासैनी नबन्ने चेतावनी दिएका छन्। सोमबार सामाजिक सञ्जालमा लेख्दै ढकालले यस्तो चेतावनी दिएका हुन्। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, रवि लामिछानेज्यू आफ्ना भक्तहरू प्रयोग गरेर व्यक्तिगत जीवन र मेरो परिवार समेतलाई अनेकन आक्षेप लगाउन थाल्नु भएछ। तपाईँ आफ्नो स्तर देखाउँदै हुनुहुन्छ। तपाईँ जति सक्नुहुन्छ गर्नुहोस्, मेरो शुभकामना छ। चिन्ता लिनु पर्दैन, मुकुल ढकाल अर्को शालिग्राम पुडासैनी बन्दैन। उनले रवि लामिछानेले आफ्ना भक्तहरू प्रयोग गरेर व्यक्तिगत जीवन र परिवार समेतलाई अनेकन आक्षेप लगाउन थालेको आरोप लगाएका छन्। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत खपत गरेका उद्योगहरूलाई बक्यौता रकम तिर्न 28 मासिक किस्ताबन्दीको सुविधा दिएको छ। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन 2072 माघदेखि 2075 वैशाखसम्म विद्युत उपभोग गरेका उद्योगहरूलाई प्राधिकरणले बक्यौता रकम तिर्न 28 मासिक किस्ताबन्दीको सुविधा दिएको हो। प्राधिकरण सञ्चालक समितिको 26 गतेको बैठकले किस्ताबन्दी सुविधा दिने निर्णय गरेको हो। प्राधिकरणले सोमबार सार्वजनिक सूचना जारी गरी किस्ताबन्दी सुविधा लाभ लिन भनेको छ। लोड सेडिङको समयमा उद्योगहरूले प्रिमियम शुल्क लाग्ने डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत बिजुली उपभोग गर्न पाएका थिए। उद्योगहरूले नियमित महसुल तिरे पनि प्रिमियम शुल्क नतिरेपछि विद्युत प्राधिकरणले बक्यौता तिर्न भन्दै पत्राचार गरेको थियो। त्यस विरुद्ध उद्योगी व्यवसायीहरू आन्दोलनमा उत्रिएका थिए। आगामी आर्थिक वर्षका लागि ल्याइएको बजेट पारित गर्न नसक्दा सुदूरपश्चिम प्रदेश सरकार अप्ठ्यारोमा परेको छ। सुदूरपश्चिम सरकारले प्रदेश सभाको जारी अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गरेको थियो। तर प्रदेश प्रमुख नजिर मिया सरकारले गरेको सिफारिस कार्यान्वयन नगरी काठमाडौँ पुगेका छन्। राजनीतिक समीकरण फेरिएर नेकपा एमाले सरकारबाट बाहिरिएपछि आगामी आर्थिक वर्ष 2081-82 को बजेट प्रदेश सभाबाट पास हुन सकेको छैन। आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट पास हुने सोमबार अन्तिम दिन थियो। नभए सोमबारदेखि सुदूरपश्चिम प्रदेश बजेट होलिडेमा जान्छ, अर्थात् साउन 1 गतेदेखि सरकारले खर्च गर्ने र आम्दानी गर्ने आधार गुमाउँछ। एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले प्रदेश सभाको जारी बजेट अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत बजेट ल्याउन खोजेका छन्। त्यसका लागि मन्त्री परिषदबाट प्रदेश सभाको अधिवेशन अन्त्य गर्ने निर्णय गराएर सोडारीले प्रदेश प्रमुख मियालाई पत्राचार गरेका थिए। तर प्रदेश प्रमुख मन्त्री परिषदको निर्णय कार्यान्वयन नगरी नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ ग्रहण समारोहमा सहभागी हुन काठमाडौँ पुगेका छन्। नवनियुक्त गृहमन्त्री रमेश लेखकले क्राइम एक्सन प्लान क्यापको चौथो कार्ययोजना स्वीकृत गरेका छन्। सोमबार मन्त्रालयमा पदभार सम्हाल्दै मन्त्री लेखकले क्यापको चौथो कार्ययोजना स्वीकृत गरेका छन्। अपराध अनुसन्धानलाई प्रविधि मैत्री बनाउने उद्देश्यले नेपाल प्रहरीमा क्याप कार्ययोजना लागू हुँदै आएको छ। चौथो त्रिवर्षीय कार्ययोजना 2081-82 देखि 83-84सम्मका लागि मन्त्री लेखकले स्वीकृत गरेका हुन्। यसअघि मन्त्री लेखकले चितवनको सिमलताल बस दुर्घटनाबारे छानबिन गर्न भन्दै गृहका सहसचिव छवि रिजालको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति समेत बनाउने निर्णय गरेका थिए। प्राकृतिक प्रकोपको विपत्तिलाई उचित ढंगले व्यवस्थापन गर्नु गृहको तत्कालको काम रहेकाले सोही अनुसार अघि बढ्ने पनि मन्त्री लेखकले बताए। विधिको शासन कायम गर्न, शान्ति सुरक्षा कायम गर्न र अपराध नियन्त्रण गर्न केन्द्रित भएर काम गरिने पनि उनले बताए। इमान्दारिता र निष्ठापूर्वक काम गर्ने प्रतिबद्धता पनि मन्त्री लेखकले पदभार ग्रहणका क्रममा जाहेर गरेका छन्। विशेष अदालतले 6 महिनाभन्दा पुरानो सबै मुद्दाको किनारा लागेको बताएको छ। सोमबार पत्रकार सम्मेलन आयोजना गरी विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवरले भने, हामी कहाँ अहिले 6 महिना नागेका मुद्दा छैनन्। विशेष अदालतलाई स्मार्ट र नमुना अदालत बनाउन खोजेका छौँ। त्यो अनुसारको काम भइरहेको छ। 2080 असार मसान्तमा 359वटा पुराना मुद्दा रहेको विशेष अदालतमा अहिले 69वटा मात्रै मुद्दा छन्। विशेष अदालतले चालु आर्थिक वर्ष 2080-81मा दर्ता भएका 216वटा मुद्दा समेत फैसला गरेर पुराना मुद्दाको संख्या उल्लेख्य रूपमा घटाएको हो। 18 मङ्सिर 2080देखि विशेष अदालतमा टेकनारायण कुँवरको नेतृत्वमा न्यायाधीशहरूको नयाँ टोली आएको थियो। त्यसमा न्यायाधीश डाक्टर खुसी प्रसाद थारू पनि पहिलेदेखि नै कार्यरत थिए। आफूहरूको टिम आएपछि पुराना मुद्दालाई प्राथमिकता दिएर सुनवाई र फैसला गरेको कुँवरले बताए। उनीहरू आउँदा विशेष अदालतमा 328 मुद्दा बाँकी थिए, जसमध्ये 74वटा मुद्दा त 2 वर्ष नागेका थिए। विशेष अदालत ऐनमा दर्ता भएको 6 महिनाभित्र मुद्दाको फैसला गर्नुपर्ने व्यवस्था छ, तर विभिन्न कारण समयमा मुद्दाको सुनवाई र फैसला हुन सकेको थिएन। यसपटक भने पुराना मुद्दा समेत फर्स्यौट गरी विशेष अदालतले नयाँ दर्ता भएका मुद्दा समेत उल्लेख्य रूपमा घटाएका हुन्। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलले 6 साउनमा विश्वासको मत लिने भएका छन्। सोमबार बिहान मुख्यमन्त्री निवासमा सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टीबीचको छलफलपछि मुख्यमन्त्री जमरकटेल साउनको पहिलो हप्ताभित्र विश्वासको मत लिने टुङ्गोमा पुगेको एकीकृत समाजवादीका नेता कृष्णप्रसाद खनालले जानकारी दिए। त्यसै अनुसार मुख्यमन्त्री जमरकटेलले 6 साउनमा विश्वासको मत लिन लागेको जानकारी सहितको पत्र प्रदेशसभा सचिवालयमा बुझाएका छन्। नेकपा एमाले 24 असारमा सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै अल्पमतमा परेका जमरकटेलले प्रदेशसभामा विश्वासको मत लिनुपर्नेछ। मुख्यमन्त्रीको विपक्षमा रहेका नेपाली काङ्ग्रेस र नेकपा एमालेको प्रदेशसभामा बहुमत भएकाले उनी पदमुक्त हुने निश्चित जस्तै छ। 25 पुस 2079मा एमाले, राप्रपा, माओवादी केन्द्र र एकीकृत समाजवादीको सत्ता समीकरणबाट माओवादी केन्द्रका जमरकटेल मुख्यमन्त्री बनेका थिए। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत सिमलताल भन्ने स्थानमा झरेको पहिरोमा परेर बेपत्ता भएका दुईवटा बस र तिनमा सवार यात्रुहरूको खोजीका लागि सोमबारदेखि नयाँ प्रविधि प्रयोग गरिएको छ। खोजीमा सम्भव भएसम्मका सबै उपाय अपनाइरहेको जनाएको प्रहरीले पछिल्लो पटक निजी क्षेत्रको सहयोगमा अत्याधुनिक इको साउन्डर सोनार प्रविधि प्रयोगमा ल्याएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सिमलताल पहिरोमा परी बेपत्ता भएको बस र यात्रुको खोजीका लागि सोमबारदेखि इको साउन्डर सोनार प्रविधि प्रयोगमा ल्याएको जनाएको छ। नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्कीले नयाँ प्रविधि मार्फत सोमबार बिहानैदेखि खोजी कार्य सुरु भएको बताएका थिए। सोनार क्यामेरा पहिले पनि प्रयोगमा थियो, तर यो पहिलेको भन्दा नयाँ र एडभान्स हो। प्रहरी प्रवक्ता कार्कीले भने बाहिरबाट झिकाइएको यो उपकरणले 300 मिटर गहिराईसम्मको अवस्थाबारे जानकारी दिन्छ, कार्कीले भने। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत सिमलतालमा गत शुक्रबार बिहान करिब 3:30 बजे खसेको पहिरोले दुईवटा बसलाई सोहोरेर त्रिशुली नदीमा खसालेको थियो। सोही दिन बिहानदेखि ती बस र बसमा सवार करिब 65 जना यात्रुहरूको खोजी कार्य जारी छ। हालसम्म 11 जनाको मात्र शव भेटिएको छ। अन्य यात्रु र बस भेटिएका छैनन्। बस दुर्घटनामा परी त्रिशुली नदीमा बेपत्ता भएका मध्ये हालसम्म 13 जनाको शव भेटिएको छ। सशस्त्र प्रहरीले दिएको जानकारी अनुसार सोमबार दिउँसो 2 बजेसम्म विभिन्न स्थानमा 13 जनाको शव भेटिएको हो। तीमध्ये 8 जनाको शनाखत भएको र 5 जनाको बाँकी रहेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। शनाखत हुन बाँकी रहेकोमा 4 पुरुष र 1 महिला छन्। गत शुक्रबार बिहान 3 बजे वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट रौतहटको गौर जाँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स बस भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोले बगाउँदा त्रिशुलीमा खसेका थिए। पछिल्लो अपडेट अनुसार एन्जल बसमा 38 जना र गणपति डिलक्समा 27 जना गरी 65 यात्रु रहेको प्रहरीको भनाइ छ। उक्त संख्या बसको चलानमा उल्लेख भएका र आफन्तहरू आएर दिएको विवरणका आधारमा अद्यावधिक गरिएको डीएसपी थापाले बताए। गणपति डिलक्समा सवार रौतहटका नन्दन दास, जुगेश्वर राई यादव र सरोज कुमार गुप्ता गरी 3 जना पौडिएर बाँच्न सफल भएका थिए।
नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढाएको छ। सोमबार बसेको आयल निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 4 रुपियाँ र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 3 रुपियाँ बढाउने निर्णय गरेको हो। निगमका अनुसार बढेको मूल्य सोमबार राति 12 बजेदेखि कार्यान्वयन हुनेछ। मूल्य वृद्धिपछि पेट्रोलको मूल्य 4 आली विराटनगर, जनकपुर, अम्लेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज वरपर प्रति लिटर 168 पुगेको छ। सुर्खेत र दाङ वरपर 170 र काठमाडौँ, पोखरा र दिपायल वरपर प्रति लिटर 171 पुगेको छ। डिजेल र मट्टीतेलको मूल्य 4 आली विराटनगर, जनकपुर, अम्लेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज वरपर प्रति लिटर 157 पुगेको छ। सुर्खेत र दाङ वरपर 159 र काठमाडौँ, पोखरा र दिपायल वरपर प्रति लिटर 160 पुगेको छ। अब सुनचाँदीको दरभाव। सोमबार सुनको मूल्यमा फेरि नयाँ रेकर्ड बनेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यस दिन प्रति तोला 200 रुपियाँले सुनको भाव बढेको हो। प्रति तोला 1,46,900 रुपियाँमा मूल्य कायम भएको छ। यसअघि शुक्रबार र आइतबार प्रति तोला 1,46,700 रुपियाँको उच्च मूल्य रेकर्ड बनेको थियो। त्यस्तै चाँदीको भाव तोलामा 10 रुपियाँ बढेको छ। अघिल्लो दिन 1875 रुपियाँमा कारोबार भएको चाँदी सोमबार 1885 रुपियाँ कायम भयो। लगातार 4 कारोबार दिनदेखि बढेको सेयर बजारमा सोमबार करेक्सन आएको छ। पछिल्लो 4 कारोबार दिन नेप्से परिसूचक 120.82 अङ्क बढिसकेको छ। उक्त दिनमा नेप्से राम्रो अङ्कले बढेकाले नाफा बुक गर्ने लगानीकर्ता सक्रिय हुँदा नेप्से घटेको हो। सोमबार नेप्से परिसूचक 17.18 अङ्कले घटेको छ। नेप्से 0.76 प्रतिशतले घटेर 2240.41 बिन्दुमा बन्द भएको छ। सोमबार कारोबार रकम गत 6 महिना यताकै उच्च रहेको छ। सोमबार 8 अर्ब 73 करोड 14 लाख 36 हजार रुपियाँको सेयर कारोबार भएको छ। यसअघि गत माघ 3 गते 9 अर्ब 76 करोडको सेयर कारोबार भएको थियो। सोमबारको कारोबार त्यस उताकै उच्च हो। आइतबार भने 7 अर्ब 62 करोड 4 लाख 98 हजार 520 रुपियाँको सेयर कारोबार भएको थियो। अघिल्लो दिनको तुलनामा कारोबार रकममा 1 अर्ब 11 करोड रुपियाँ वृद्धि भएको हो। यस दिन 322वटा धितोपत्रको 2 करोड 50 लाख 79 हजार 79 कित्ता सेयर किनबेच भएको हो। सोमबार 56 कम्पनीको सेयर मूल्य बढेको छ भने 184वटाको घटेको छ। यस्तै 2 कम्पनीको मूल्य स्थिर रहेको छ। सोमबार सिभिल बैंक डिभेन्चर 2088 को मूल्य सर्वाधिक 10 प्रतिशतले बढेको छ। उक्त डिभेन्चरको मूल्य सेयर मूल्य 1185 रुपियाँ 80 पैसा कायम भएको छ। यस्तै मान्डु हाइड्रोपावरको सेयर मूल्य 9.99 प्रतिशतले बढेर प्रति कित्ता मूल्य 1493 रुपियाँ कायम भएको छ। जानकी फाइनान्सको मूल्य सर्वाधिक 10 प्रतिशतले घटेको छ। उक्त कम्पनीको मूल्य 742 रुपियाँ 50 पैसा कायम भएको छ। यस्तै 10% एनआइसी एसिया डिभेन्चर 2085-86 को मूल्य 6.94 प्रतिशतले घटेर प्रति डिभेन्चर मूल्य 1005 रुपियाँ कायम भएको छ। सोमबार अपर तामाकोशी हाइड्रोपावरको सर्वाधिक कारोबार भएको छ। कम्पनीको प्रति कित्ता मूल्य 176 रुपियाँ 70 पैसामा 37 करोड 8 लाखको सेयर कारोबार भएको छ। सर्वाधिक सेयर खरिद बिक्री हुने दोस्रो कम्पनीमा नेपाल इन्फ्रास्ट्रक्चर बैंक रहेको छ। उक्त कम्पनीको प्रति कित्ता 228 रुपियाँमा 21 करोड 98 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। सोमबार कारोबारमा आएका 13वटा समूहगत 4 समूहको परिसूचक बढेको छ भने बाँकी 9 समूहको परिसूचक घटेको हो। लगानी समूहको परिसूचक सर्वाधिक 1.70 प्रतिशतले बढेको छ भने विकास बैंक समूहको परिसूचक सर्वाधिक 1.89 प्रतिशतले घटेको छ। अब अन्तर्राष्ट्रिय खबर। मध्य गाजा स्ट्रिपमा विस्थापित मानिसहरू बसेको एक विद्यालयको आवासमा इजरायली हवाई आक्रमण हुँदा कम्तीमा 12 प्यालेस्टाइनीको मृत्यु भएको छ। साथै दर्जनौं घाइते भएका छन्। इजरायली विमानले प्यालेस्टाइन शरणार्थीहरूका लागि संयुक्त राष्ट्रसङ्घको राहत र कार्य एजेन्सी फर नियर इस्टद्वारा सञ्चालित नुसेइराट शरणार्थी शिविरमा रहेको विद्यालयमा कम्तीमा एउटा मिसाइल प्रहार गरेको सुरक्षा स्रोतले बताएको छ। गाजाका स्वास्थ्य अधिकारीहरूका अनुसार इजरायली लडाकु विमानहरूले खान युनिसको मावासी क्षेत्रमा विस्थापित मानिसहरूको पालमा बमबारी गरेको एक दिनपछि यो हमला भएको थियो। अफगानिस्तानमा पछिल्लो 6 महिनामा दादुराका कारण कम्तीमा 160 जनाको मृत्यु भएको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। प्रतिवेदन अनुसार चालु आर्थिक वर्षमा 36,618 जनामा यो रोग लागेको छ भने 160 जनाको मृत्यु भएको छ। जसमध्ये 81.1% दादुराको शङ्कास्पद घटनामा 5 वर्ष मुनिका बालबालिका र 45% महिला रहेका छन्। अधिकांश घटनाहरू पूर्वी अफगानिस्तानको खोस्ट प्रान्तमा रेकर्ड गरिएका छन्। दादुराबारे चेतनाको अभाव, स्वास्थ्य सुविधामा पहुँचको अभाव, बालबालिकालाई खोप नदिने र अफगानिस्तानका केही दुर्गम क्षेत्रहरूमा अफगानीहरू एक ठाउँबाट अर्को ठाउँमा बसाइँ सर्ने कारकहरू हुन्।
अन्तमा खेलखबर। लाउटारो मार्टिनजले अतिरिक्त समयमा गोल गरेपछि कोलम्बियालाई पराजित गर्दै अर्जेन्टिनाले कीर्तिमानी 16औं पटक कोपा अमेरिका फुटबलको उपाधि जितेको छ। अमेरिकाको फ्लोरिडा स्थित हार्ड रक स्टेडियममा सोमबार बिहान भएको 48औं संस्करणको कोपा फाइनलमा अर्जेन्टिनाले कोलम्बियालाई 1-0ले पराजित गरेको हो। अर्जेन्टिनाका लागि लाउटारो मार्टिनेजले 112 मिनेटमा जियोभानी लो सेल्सोको पासमा निर्णायक गोल गरे। लाउटारो र लो सेल्सो दुवै 97 मिनेटमा मैदान प्रवेश गरेका थिए। निर्धारित 90 मिनेटमा दुवै टोलीले गोल गर्न नसकेपछि खेल अतिरिक्त समयमा गएको थियो, जहाँ जारी कोपाकै सर्वाधिक गोलकर्ता लाउटारो नायक बने। उनले प्रतियोगितामा यो पाँचौं गोल गरे। अर्जेन्टिनाका कप्तान तथा सुपरस्टार लियोनल मेस्सी चोटका कारण दोस्रो हाफमा मैदान छाडेका थिए। उनलाई 66औं मिनेटमा निकोलस गोन्जालेजले रिप्लेस गरेका थिए। च्याम्पियन बनेपछि अर्जेन्टिना कोपा अमेरिकाको सर्वाधिक सफल टोली बनेको हो। यसअघि अर्जेन्टिना र उरुग्वेले समान 15 पटक उपाधि जितेका थिए। अब अर्जेन्टिनाले उरुग्वेलाई पछि पारिसकेको छ। यसैगरी अर्जेन्टिनाले लगातार 3 मुख्य उपाधि समेत जितेको छ। अर्जेन्टिनाले सन् 2021मा कोपा अमेरिकाको उपाधि जितेको थियो भने सन् 2022मा फिफा विश्वकपको उपाधि जितेको थियो। आजको हेल्थ टिप्समा हामीले हृदयघात दोहोरिने सम्भावना कति हुन्छ यो विषयमा जानकारी लिएर आएका छौँ। मुटुको रक्त प्रवाहित गर्ने धमनीहरूमा रोकावट आउँदा त्यहाँ रक्त सञ्चार अवरुद्ध हुन्छ, जसकारण मांसपेशीहरू मर्न थाल्छन् र मुटुको क्रिया प्रभावित हुन्छ। यसैलाई हार्ट एट्याक अर्थात् हृदयघात भनिन्छ। हृदयघात आकस्मिक दुर्घटना हो। हृदयघात हुनु भनेको मुटुको कार्य सञ्चालनमा अकस्मात अवरोध पैदा हुनु हो। एकपटक हृदयघात भइसकेको बिरामीलाई दोहोरिने सम्भावना उच्च हुन्छ। त्यसैले बिरामीहरू सचेत हुनुपर्छ। चिकित्सकले दिएको औषधि छुटेको छ भने त यस्तो सम्भावना झन बढी हुन्छ। बिरामीको जीवनशैली निष्क्रिय छ, तौल नियन्त्रणमा छैन, कोलेस्ट्रोल, मधुमेह र उच्च रक्तचाप नियन्त्रणमा छैन भने पनि हृदयघात दोहोरिने सम्भावना हुन्छ। साथै धुम्रपान, मद्यपान र तनावले पनि हृदयघातको सम्भावनालाई बढाउन सक्छ। दोस्रो, हृदयघातको जोखिम कम गर्न ध्यान दिनुपर्ने कुराहरू। चिकित्सकको सल्लाह अनुसार औषधि सेवन गर्ने। मुटु, कोलेस्ट्रोल र रक्तचापका औषधिहरू मुटु स्वास्थ्यको महत्त्वपूर्ण भाग हो। यी समस्यालाई नियन्त्रणमा राख्न चिकित्सकको सल्लाह अनुसार औषधिको सेवन गर्नै पर्छ। उच्च रक्तचाप, मुटुको समस्या भएका व्यक्तिले चिकित्सकले बोलाएको समयमा फलोअपमा पनि जानुपर्छ। धुम्रपान छोड्ने। धुम्रपान नगर्दा हृदयघातको जोखिमलाई आधा घटाउन सकिन्छ। त्यसैले हृदयघातबाट बच्न धुम्रपान छोड्नै पर्छ। त्यसका लागि धुम्रपान छोड्न मद्दत गर्ने औषधिहरूको बारेमा चिकित्सकसँग सल्लाह गर्न सकिन्छ। स्वस्थ आहार। स्याचुरेटेड फ्याट र ट्रान्स फ्याट घटाएर खराब कोलेस्ट्रोल र ट्राइग्लिसराइड स्तर कम गर्न सकिन्छ। यिनीहरू हृदयघात निम्त्याउने प्राथमिक कुरामध्ये एक हुन्। यस्ता खराब फ्याट कम गर्न धेरै तारेको, भुटेको र प्याकेटका बन्द खानेकुरा कम सेवन गर्नुपर्छ। यस्ता खानेकुरालाई दैनिक आहारबाट घटाएर हृदयघातको जोखिमबाट बच्न सकिन्छ। कोलेस्ट्रोल नियन्त्रण गर्ने। कोलेस्ट्रोल नियन्त्रण गर्न खराब खानपान शैली परिवर्तन गर्नुका साथै नियमित रूपमा व्यायाम पनि गर्नुपर्छ। खानपान र व्यायाम गर्दा पनि कोलेस्ट्रोल नियन्त्रण भएको छैन भने चिकित्सकको सल्लाहमा औषधि सेवन गर्नुपर्छ। कोलेस्ट्रोल नियन्त्रणमा राखेर पनि हृदयघातको जोखिमलाई कम गर्न सकिन्छ। नियमित व्यायाम गर्ने। हृदयघातको जोखिम कम गर्न व्यायाम महत्त्वपूर्ण छ, किनभने यसले हृदयको मांसपेशीलाई बलियो बनाउँछ। साथै यसले ऊर्जाको स्तर बढाउँछ र तौल व्यवस्थापन, कोलेस्ट्रोल र रक्तचाप नियन्त्रणमा पनि मद्दत गर्छ। मुटुलाई स्वस्थ राख्न र हृदयघातको जोखिमबाट बच्न दैनिक कम्तीमा 30 मिनट हिँड्नु राम्रो हुन्छ। पहिले हृदयघात भइसकेको व्यक्तिले व्यायाम गर्नुअघि चिकित्सकको सल्लाह लिनुपर्छ। तौल नियन्त्रण गर्ने। मोटोपनले दोस्रो हृदयघातको जोखिम बढाउँछ। तौल नियन्त्रणमा राख्न चिकित्सकको सल्लाह लिनुपर्छ। बडी मास इन्डेक्स BMI ले स्वस्थ मानिसको उचाइ अनुसारको ओजन कति हुनुपर्छ भन्ने जनाउँछ। BMI निकाल्नका लागि मानिसको उचाइ मिटरमा र तौल किलोमा नाप्नुपर्छ। अब उचाइमा आएको मिटरलाई दुई पटक गुणा गरेपछि आउने प्रतिफलले तौललाई भाग गर्दा आउने अङ्क बडी मास इन्डेक्स हो। उच्च रक्तचाप नियन्त्रण गर्ने। हृदयघातलाई दोहोरिने जोखिम कम गर्न रक्तचापलाई पनि नियन्त्रणमा राख्नुपर्ने हुन्छ। चिकित्सकको सल्लाह अनुसार नियमित औषधि सेवन गरेर र जीवनशैली परिवर्तन गरेर रक्तचापलाई नियन्त्रणमा राख्नुपर्छ। मानसिक स्वास्थ्यमा ध्यान दिने। डिप्रेसन, तनाव, चिन्ता र क्रोधले मुटु र समग्र स्वास्थ्यलाई हानि पुर्याउन सक्छ। त्यसैले मानसिक समस्याबाट बच्न तनावलाई व्यवस्थापन गर्नुपर्छ। पर्याप्त मात्रामा निदाउनुपर्छ। केही समस्या देखा परे चिकित्सकको सल्लाह लिनुपर्छ। मधुमेह नियन्त्रण गर्ने। मधुमेह नियन्त्रणमा छैन भने पुनः हृदयघात हुने सम्भावना उच्च हुन्छ। ब्लड सुगर नियन्त्रणमा भयो भने कोरोनरी धमनीहरूमा क्षति हुन पाउँदैन। यसले रक्तनलीहरूलाई साँघुरो हुनबाट पनि रोक्न सक्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत हृदयघात दोहोरिने सम्भावना कति हुन्छ र हृदयघातको जोखिम कम गर्न ध्यान दिनुपर्ने कुराहरूको विषयमा जानकारी।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।